कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। दसैँका मात्र कुरा नगरौँ, आज नियमित केही कुरा गरौँ। दसैँ मनाउने क्रममा किताबहरू पढ्नेहरू पनि धेरै हुनुहुन्छ र किताबहरूमा आजभोलि असाध्यै चलेको ट्रेन्ड हो रिटायर्ड मानिसहरूको आत्मकथा। बजारमा 101 व्यक्तिका 101 आत्मकथाहरू पढ्न पाइन्छन्। सेना, प्रहरी, व्यापारी, उच्च अहदाका कर्मचारी, कूटनीतिज्ञ, राजनीतिज्ञ, कलाकार, पत्रकार, सबका सबका आत्मकथाका पुस्तकहरू छानी छानी पढ्न पाइन्छ। अधिकांश आत्मकथाहरू आत्मतारिफ भन्नुपर्ने खालका छन्। सीधा कुरा गर्दा प्राय हरेक लेखकले आफूलाई नायक बनाएका छन्। आफूले यसो नगरेको भए देशै डुब्थ्यो, बर्बाद हुन्थ्यो, खत्तम खलास हुन्थ्यो भन्ने टाइपले घटनाहरू लेखेका छन्। सबैभन्दा पहिले सेना, प्रहरी, कर्मचारीहरूको बारेमा कुराकानी गरौँ। पद तथा गोपनीयताको शपथ खाँदा जागिरमा रहँदा वा नरहँदा गोपनीयताको पालना गर्छु भनेर कसम खाएका पूर्व राष्ट्र सेवक, सेना, प्रहरी आदि अधिकारीहरूले रिटायर्ड भइसकेपछि देशको गोप्य गोप्य सूचना आत्मकथा भन्दै सार्वजनिक गर्न मिल्छ? आजसम्म पनि राज्यले दिएको भत्ता लिँदै रिटायर्ड लाइफ बाँचिरहेकाहरूले सार्वजनिक गरेका सूचनाहरू यसरी बाहिरिँदा कतिपय अवस्थामा मुलुकलाई घाटा लाग्दैन र? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, रिटायर्ड भइसकेपछि आफूलाई हिरो मात्र होइन सुपर हिरो बनाएर आत्मकथा लेख्नेहरूको नियत त्यति राम्रो रहेछ, इरादा त्यति बुलन्द रहेछ र क्षमता त्यत्रो अपार रहेछ त रिटायर्ड हुनु अघि के हेरेर बसिरहनु भएको थियो त? सत्य बोल्न सक्ने र आदर्शको वकालत गर्न सक्ने मानिस हिजो जागिरे हुँदा किन डराएको त? यो देश, यो समाज र प्रति यत्रो ठुलो चिन्ता हुनेले यत्तिका वर्ष नबोल्नु र जागिर सिद्धिएपछि बोल्नु भनेको के हुन सक्ला? यो मुलुक र यो समाजको शुभचिन्तकले एउटा जागिरको लोभ गर्दैन, ढुक्क हुनुहोस्। अधिकांश पानाहरूमा आफ्नो कार्यकुशलता, सही निर्णय, उत्कृष्ट चरित्रको सोझै वा घुमाएर चर्चा गरेका छन्। कतिपयले त आफ्ना नराम्रा बानीहरू र गलत कार्यको बारे नलेखेका होइनन्, तर कुनै जान्ने लेखकले भाषा शैलीको बान्की यसरी मिलाइदिएको छ कि ऊ गलत गर्दा पनि हिरो देखिन्छ। सत्य, तथ्य र इमान्दारीको हवाला दिएको देख्दा सत्यवादी राजा हरिश्चन्द्र पनि यी लेखकहरूको अगाडि फिक्का लाग्छन्, फ्लप हुन्छन्। अधिकांश मानिसहरू प्राय भन्ने गर्छन् कि म त झुटो चाहिँ बोल्दिनँ, म त फ्रेङ्क मान्छे हो, म त अरू जस्तो होइन, अगाडि एउटा कुरा पछाडि एउटा कुरा गर्ने आदि इत्यादि। आफूलाई महान देखाउन जे परे पनि झुटो चाहिँ बोल्दिनँ भन्नु गफ हो। सम्भवतः सबैभन्दा ठुलो झुट हो, त्यही नै ठुलो झुट हो। व्यक्तिले नचाहेर पनि झुटो भन्ने कुरा बोल्दै नबोली बाँच्न सक्ने समाज कहाँ छ? सबले बोल्छन् झुटो, कसले कति किन बोल्छन् त्यो मात्र फरक हो। कोही अपवाद हुन सक्लान्, तिनको आत्मकथा कसले लेख्ने, कसले छाप्ने र कसले पढ्ने। आत्मकथा भनेको एउटा इमान्दार दस्तावेज हो, सत्यवादी र आदर्शवादी बन्ने लाइसेन्स होइन। यो देश यति धेरै इमान्दारहरूले भरिएको भए यसको बिजोग अवस्थामा हुने थिएन। काम गरुन्जेल जागिर खाउन्जेल माखो नमार्नेहरूले आत्मकथा लेखेर आफ्नो करियरलाई सुनपानी छर्केको सुहाएको छैन। मैले यो गरेर मैले त्यो गरेँ भनेर भाडाका लेखक हायर गरेर तारिफ नै तारिफले पानाहरू भर्ने र आफ्ना परिवार, नातागोता र आफन्त, आफ्ना पुस्ताहरूका लागि किताब छपाउनेहरूले आत्मकथालाई आत्मवर्णन भनुन्, आत्मकथा होइन। रिटायर्ड भइसकेपछि फलानु मन्त्रीले यति पैसा माग्यो, फलानुले यसरी प्रलोभनमा देखायो भनेर भन्नुको के अर्थ? हिजो पैसा माग्दा नै सार्वजनिक गर्नु पर्दैन, एउटा पत्रकार सम्मेलन गरी सारा करतुत उदाङ्गो पार्न सक्नु पर्दैन थियो। त्यसैले देशको मायाभन्दा जागिरको माया हुनेहरूले पैसा खर्च गरी गरी आफ्नो हिरोइजमको मोटो छोटो किताब नलेखौँ। सेवानिवृत्त भइसक्नुभयो, गमलामा पानी हाल्नुहोस्, कयसाबारीमा सागपात रोप्नुहोस्, नाति नातिना खेलाउनुहोस् वा प्रायका छोराछोरी विदेशमा छन्, छोरा बुहारी काममा जाँदा नाति नातिना हेरेर बसिदिनुहोस्, सरकारले दिएको मासिक भत्ता लिनुहोस्। लामो कुरा केही पनि छैन। जीवनमा असल हुनु पर्यो, जीवनमा इमान्दार हुनु पर्यो, जीवन आदर्शले भरिएको हुनु पर्यो, जीवनी होइन। लेख्नेहरूले पैसा पाए भने चार्ल्स शोभराजलाई पनि महान बनाइदिन्छन्। जीवन राम्रो बनाउने हो, जीवनी होइन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनता संग।
पछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट। दर्शक महानुभावहरू, विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज एउटा यस्तो विषयलाई कार्यक्रममा प्रवेश गराइरहेका छौँ जसले यो समाजको एउटा निर्मम सत्य र एउटा अँध्यारो पाटोप्रति तपाईँ हामीलाई इङ्गित गर्नेछ। अत्यन्त संवेदनशील यो विषय बलात्कार सम्बन्धी छ र हामीले सुन्दै आएको विषयभन्दा फरक छ। बलात्कारको केसमा बार्गेनिङ् चलेको एउटा विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ जुन अत्यन्त संवेदनशील छ। त्यो संवेदनशीलतालाई कायम राख्दै धेरैको आँखा उघार्न बलात्कारको केसमा बार्गेनिङ् चलिरहेको यो एउटा निर्मम रिपोर्ट आजको कार्यक्रममा छ। आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ सरकारी गाडीको दुरुपयोगको विषय। गाडी सिक्ने नाममा आफन्तहरूलाई, वरपरका मानिसहरूलाई छुट्टीका दिनमा अथवा बिहान बेलुका सरकारी गाडीको प्रयोग हुँदै आइरहेको छ। ड्राइभिङ स्कुलहरू, ड्राइभिङ सिकाउने ठाउँहरू अन्तै हुन्छन्, त्यहीँ सिक्नुपर्छ। सरकारी पेट्रोल खर्च गरेर सरकारी साधनलाई कुनै पनि मानिसले त्यसरी प्रयोग गर्न दिनु भनेको अख्तियारको दुरुपयोग हो। यो चरम दुरुपयोग ठाउँ ठाउँमा भइरहेको परिप्रेक्ष्यमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ। आजको कार्यक्रममा वीर अस्पतालको फलोअप गर्ने क्रम कायमै रहेको छ। आज हामी वीर अस्पतालले कुन ट्रिक लगाएर कसरी खाली ठाउँ राखेको छ र पछि खरिद गर्नका लागि त्यहाँ भर्नका लागि मिति मात्र छुट्याएर राखेको छ, त्यो खेल, यो सिलसिलाबद्ध खेलको अर्को पाटो तपाईहरुलाई देखाउन गइरहेका छौँ। आजकै कार्यक्रममा एउटा जग्गाको विषय पनि छ, यी विविध विषयहरू छन् कार्यक्रममा, साथमा अन्य विषयहरू पनि रहनेछन्। सबभन्दा पहिला आजको पहिलो विषय एउटा अत्यन्त संवेदनशील विषयको रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। बलात्कार बढेको हो अथवा बलात्कारको घटनामा समाचार आउने क्रम बढेको हो भन्ने यकिन गर्न सकिएको छैन, तर तथ्याङ्कहरूले यो वर्ष बलात्कारका घटनाहरू धेरै भएको पुष्टि गर्दछन्। बलात्कारको घटनाको एउटा निर्मम सत्य भनौँ या एउटा अँध्यारो पाटोबारे चर्चा गर्ने अनुमति चाहन्छु। एउटा अध्ययनले के पनि बताएको छ भने धेरै प्रतिशत बलात्कारका आरोपहरू गलत पनि हुने गर्दछन्। आज म बलात्कारको गलत आरोपको विषयमा केही कुरा राख्न गइरहेको छु। मिलेमतोमा या सहमतिमा हुने गरेका यौन सम्बन्धहरूलाई पनि विभिन्न प्रलोभन, दुश्मनी वा विभिन्न खाले इगोका कारण बलात्कारको आरोप लाग्ने गरेको कुरालाई नसुने जस्तो वा नदेखे जस्तो गर्न मिल्दैन। कैयौं पुरुषहरू समेत यस्ता झुठा लाञ्छनाको शिकार बनेर जेलभित्र जीवन बिताइरहेका छन्। भनिसकेको छु, म आज अत्यन्त संवेदनशील विषयमा कुरा गर्दैछु। अब प्रस्तुत हुने रिपोर्टमा म तपाईलाई बलात्कारको केसमा हुने बार्गेनिङका बारेमा सप्रमाण केही देखाउन गइरहेको छु। विषयको संवेदनशीलतालाई ध्यानमा राखेर महिला र पुरुष दुवैको परिचय गोप्य राखेका छौँ। बलात्कारमा परेको आरोप लगाउने किशोरी स्वयंले यो विषयमा बोलेकी छिन्। 2 लाख रुपियाँ दिए मुद्दा फिर्ता लिने अथवा आरोप फिर्ता लिने भनेकी छिन्। पुरुषकी आमासँग टेलिफोनमा पैसाको बार्गेनिङ् गरेकी छिन् र स्पष्ट रूपमा बताएकी छिन् कि कसैको दबावमा परेर उनले यो घटनालाई सहमतिमा भएको बताएकी छिन्, यो घटनालाई बताएकी छिन्, कसैको दबावमा परेको हुनाले यसलाई बलात्कार भन्नु परेको बताएकी छिन्। बलात्कारका अन्य घटनाहरूसँग यो विषयको कुनै लेनादेना छैन, तर एउटा निर्मम सत्य यो पनि हो कि केही पुरुषहरू झुटो आरोप खेपिरहेका छन्। यसै विषयमा मात्र केन्द्रित रहन्छौँ, अन्य विषयसँग यसको फेरि पनि भन्छु कुनै किसिमको यसलाई अन्य विषयलाई प्रभाव पार्न खोजिएको रिपोर्ट होइन। सबभन्दा पहिला यो विशेष रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि थप कुराहरू गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
बलात्कार जस्तो जघन्य अपराधलाई कतिपय मानिसले रिसिबी साध्ने र फसाउने अस्त्रका रूपमा प्रयोग गर्दै आएका छन्। कतिपय अवस्थामा प्रेममा परेका युवा युवतीबीच सहमतिमै शारीरिक सम्पर्क हुने र पछि परिवार तथा आफन्तको दबावमा बलात्कार मुद्दा दर्ता गर्ने गलत धन्दा बढ्दो छ। यस्तै एक घटनाको कारण अहिले आरोपित युवा दिल्ली बजार कारागारमा छन् भने पीडित भने एक युवती आरोपीकी आमालाई फोन गर्दै पैसा मागिरहेकी छिन्। खोटाङ घर भएकी एक युवतीले एक महिना अघि उनले आफूमाथि जबरजस्ती करणी गरेको भन्दै भक्तपुर बालकोटका परियार थरका एक युवा विरुद्ध थिमी प्रहरी चौकीमा उजुरी दिइन्। यही कारण प्रहरीको 27 दिनको अनुसन्धानपछि भक्तपुर जिल्ला अदालतले पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा पठायो।
25 दिन 26 दिन भन्दा भन्दा 27 दिनसम्मलाई ठिमी चौकीमा राख्यो। राख्दाखेरि त्यसमा फैसला नि भएन, पुलिसहरूले बोलाउँदा पनि बोलाएनन्। एकैचोटि 27 दिनको दिन भक्तपुर जिल्ला अदालत लाने भनेर बाबुले चाहिँ बाबु सँगसँगै हिँड्ने पुलिसको नम्बरबाट फोन गरेर मलाई भनेर म गएको।
आरोपित युवाकी आमाका अनुसार उनीहरू सबै एउटै कोठामा सुत्थे। करिब एक सातादेखि सबै सँगै थिए, राम्रो चलिरहेको थियो। तर भदौ 27 गते किशोरीका काका मातेर आएर युवकमाथि हातपात गरे। यही कारण युवककी आमाले प्रहरीलाई खबर गरिन्।
उता घाइते युवालाई उपचारका लागि अस्पताल लगियो। उनको उपचारका क्रममा चिकित्सकले समेत कुटपिटबाट घाइते भएको देखाए। प्रहरीमा युवकलाई कुट्ने काका विरुद्ध उजुरी पर्नुपर्नेमा उल्टो उनीमाथि बलात्कारको उजुरी दर्ता भयो। युवतीले जबरजस्ती करानीको मुद्दा हालेपछि युवकले सहमतिमै शारीरिक सम्पर्क भएको, जबरजस्ती नभएको दावी गरे। काका विरुद्ध कुटपिटको उजुरी गर्ने डरले उल्टो युवतीलाई प्रयोग गरिएको अहिले आरोपित पक्षको दावी छ।
बाबुलाई सोद्धाखेरि चाहिँ के गरी भयो त बाबु, यसरी जबरजस्ती नै हो त भन्दाखेरि होइन सर, हाम्रो सल्लाह सहमतिमै भएको हो। उनका सानो बाबुले चाहिँ मलाई बेहोस अवस्था बनाएर ढालिसकेपछि चाहिँ उनका मुखबाट यस्तो सुन्यो कि जबरजस्ती रेप गरेको भन्ने कुरा यो सुनियो। मलाई उपचार गर्न पर्दैन कि भन्ने कारणले उसको सानो बाबुले यो सिकायो होला, हाम्रो सल्लाह सहमतिमै भएको हो भन्यो बाबुले चाहिँ।
अहिले दैनिक जसो पीडित भनिएकी युवतीले परिवारकी आमालाई फोन गर्छिन् र 2 लाख रुपियाँ दिए मुद्दा फिर्ता लिने बताउँछिन्। यो अडियो संवाद सुन्नुहोस्।
मैले भने जति दिनुपर्छ नि तपाईँहरूले 2 लाख हो मैले भने, त्यही भने मैले थानामा गएर हो त्यसै भन्नु तपाईँहरूले त्यति माग्दैछ केटीले, मिल्ने कुरा गर्दैछ भनेर भन्नु, केटीले निकालिदिन्छु भन्दैछ, मलाई त्यति त्यति कुटिदिए भनेर भन्दैछ भन्नु उहाँ गएर।
गरिब परिवारका उनीहरू रङरोगन तथा ज्याला मजदुरीको काम गरेर जीविकोपार्जन गरिरहेका छन्। अहिले उनीहरूसँग 2 लाख रुपियाँ छैन।
उसले कुटाइ पनि खायो, ऊ थुनिनु पनि पर्यो। एक त केटीलाई मैले बास पनि दिएँ, खान पाइनँ, बस्न पाइनँ भने बस्न पनि दिएँ, खान पनि दिएँ। आखिर मलाई अहिले यसरी फसाउनु रहेछ। म एकदम अन्याय र अत्याचारमा परेको छु। कुनै न्याय पाउँछु पाउँदिनँ, मेरो बाबु त्यहाँबाट छुटकारा हुन्छ हुँदैन, मसँग तिर्ने भन्ने पैसा मसँग छैन। उनीहरूले पैसैका लागि यसो गरेका रहेछन् वरपरबाट नि मैले बुझेँ त्यहीँ पनि।
प्रहरीमा काकाले कुटपिट गरेको कुनै उजुरी दर्ता भएको छैन। अहिले पनि युवतीले आफूहरूको सहमतिमै सबै भएको तर परिवारको दबावमा उजुरी गरेकाले 2 लाख पैसा दिएर उजुरी फिर्ता गर्ने बताउँछिन्। यो पनि सुन्नुहोस्।
हामी दुवैजनाको राजी खुसी भएर त्यस्तो भइहाल्यो, अब गल्ती भइहाल्यो, हामी यति त्यति कुटिदिन्छौँ निकालिदिनौँ भनेर भन्नु। अनि त्यहाँबाट मलाई सोध्छ हुन्छ निकालिदिनु, मलाई यति दिन्छ भने हुन्छ भनेर भन्छु म।
नयाँ मुलुकी ऐन अनुसार 18 वर्षभन्दा कम उमेरमा सहमतिमै शारीरिक सम्बन्ध भए पनि बलात्कार मानिन्छ। अहिले परिवार पूर्वपक्षका लागि थुनामा छन्। यो मुद्दा भक्तपुर जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ।
दर्शक महानुभावहरू, हामीले भर्खरै यहाँहरूलाई यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। यहाँ हामीले स्पष्ट रूपमा देखाइरहेका छौँ बार्गेनिङको यो विषय। यसका अन्य पाटाहरूभित्र हामी धेरै प्रवेश गर्न चाहँदैनौँ, तर यो घटना एउटा प्रतिनिधि घटना पनि हुन सक्दछ। यसको अर्थ यो होइन कि बलात्कारका घटनाहरूमा आरोप प्रत्यारोपको कुरा हुन्छ, बार्गेनिङको कुरा हुन्छ भन्ने विषयको लबिङ अथवा त्यो विषयको पक्षमा हामी छौँ भन्ने विषय होइन। यसलाई यही घटनाका लागि मात्र हेरियोस्, अन्य घटनाहरूमा बलात्कारका विरुद्धमा हाम्रा बुलन्द आवाजहरू यहाँहरूले पक्कै पनि सुन्दै आउनुभएको छ, हेर्दै आउनुभएको छ। हामी त्यसैमा अडिग छौँ। तर हामीलाई यो पनि थाहा छ, चाहे थोरै मात्रामा पनि किन नहोस्, केही पुरुषहरू यस्तै किसिमको क्रियाकलापले गर्दा अथवा समाजको अन्य कारणले गर्दाखेरि जेलभित्र बस्न बाध्य भएका छन्। यसतर्फ पनि ध्यान जाओस्, यसतर्फ पनि हेरियोस् भनिन्छ। मानिसलाई अन्याय नपरोस्, त्यसका लागि बरु कोही दोषी छुटे पनि छुटोस् भन्ने एउटा भनाइ नै छ। त्यसमा ध्यान रहोस् भन्नका लागि हामीले यो विषय उठाएका छौँ। यो विषय सँगसँगै यसका अन्य पाटोहरूका बारेमा पनि गम्भीर ध्यानाकर्षण हामी यो कार्यक्रममा गर्न चाहन्छौँ। यसका सम्पूर्ण रिपोर्टहरू, कतिपय गोपनीयताका लागि गोप्य राखिएका विषयहरू सम्बन्धित निकायले निर्णयार्थ चाहेको खण्डमा हामी जस्ताको तस्तै उपलब्ध गराइदिने बाचा पनि कार्यक्रमबाट यहीँ स्टुडियोबाट गर्न चाहन्छौँ र यो गम्भीर विषयमा सम्बन्धित सबैको गम्भीर ध्यानाकर्षण गराउन पनि चाहन्छौँ। अब आजको अर्को विषय, सरकारी सवारी साधनको दुरुपयोग भएको हामीले देखाउँदै आइरहेका छौँ। कहिले हाकिम साहब बिदाका दिन आफै गाडी सिक्नुहुन्छ भने कहिले उहाँका आफन्त, छोराछोरी, मामा माइजू, भान्जा भान्जी, साला सालीहरू गाडी सिक्नुहुन्छ। भक्तपुरको चौरमा मङ्गलबार यसरी नै धेरै बेरसम्म सरकारी प्लेटको गाडी कोही सिकिरहेको थियो। गाडी सिकिरहेको धेरैले देखे, तर कसैले पनि सोधेनन्। हाम्रा एकजना दर्शकले टेलिफोन गरेर हामीलाई भनेपछि हामीले उहाँलाई नै आफ्नो मोबाइलमा भिडियो खिच्न लगायौँ र हाम्रो टिभी जर्नलिस्ट बनिदिनुहोस् भनेर सिकायौँ। सबभन्दा पहिला हामी यो रिपोर्ट हेर्छौँ र यो रिपोर्टसँगै अन्य थप यसैसँग सम्बन्धित विषयबारे कुराकानी गर्छौँ। यो विषयमा बनेको यो रिपोर्ट हेर्नुहोस्।
सरकारी स्रोत साधनको कसरी दोहन गरिन्छ त्यो सबैलाई थाहा छ। सर्वसाधारण जनताले अन्य सरकारी स्रोत साधनको दुरुपयोग गरेको प्रत्यक्ष नदेखे पनि बिदाका दिन चौरमा घन्टौं सरकारी सवारी साधन सिकेको देखेका छन्। मंगलबार भक्तपुरको एक चौरमा यसरी नै बा 2 झ 309 नम्बरको गाडी कोही सिकिरहेका थिए।
लामो समय यसरी गाडी सिकिरहेको देखेपछि हाम्रो दर्शक सुबोध अर्यालले हामीलाई जानकारी गराई यो भिडियो खिचे। उनले बिदाको दिन यसरी गाडी सिक्ने को हो भनी जिज्ञासा राखे। जवाफमा गाडी उदयपुर जिल्ला वन कार्यालयको पनि खुल्यो।
धेरै बेर भयो। कुन अफिसको गाडी हो?
वनको हो, एकछिन सर्भिस
यो वनको गाडी।
के को?
वनको हो, सर्भिसिङ गरेर भरेर आएको हो कि एकछिन सिकाएर वन कार्यालयको हाम्रो वन विभाग होइन सर, 10-15 मिनट त भयो
वनको भन्नाले? अनि यसरी सिकिरहनु भएको छ, धेरै बेर भयो त।
10 मिनट त भयो सर।
अब गइहाल्ने सर।
त्यही 10-15 मिनटदेखि नै देखिरहेको छु।
हजुर।
होइन सर, गइहाल्ने हजुर।
कहाँ वन कार्यालय कहाँ गयो? उदयपुर। उदयपुर।
यस्तै केही समय अघि टोखाको भुतखेल चौरमा बा 2 ज 2862 नम्बरको सरकारी गाडी सिकिरहेको भिडियो हाम्रा दर्शकले पठाएका थिए। स्थानीयहरू फुटबल खेलिरहेका बेला उनीहरूलाई वास्तै नगरी टोखा नगरपालिकाका प्रशासनिक प्रमुख अधिकृत कृष्ण प्रसाद सुवेदीले चढ्ने गाडी उनका छोरा लगायतले सिकिरहेका थिए। सुवेदी तिनै कर्मचारी हुन् जसलाई अख्तियारले 1 लाख घुससहित रङ्गेहात पक्राउ गरेको थियो। काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, मस्तिष्कमा समझदारी लेखी निजामती कर्मचारीको वकालत गर्ने सुवेदी घुससहित रङ्गेहात पक्राउ परेका हुन्।
दर्शकहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ उदयपुर त्रिवेणी वन डिभिजन कार्यालयका प्रमुख दानबहादुर श्रेष्ठ। श्रेष्ठ सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सर, यो गाडी, सरकारी गाडी, तपाईँको कार्यालयको गाडी त भक्तपुरतिर कसैले सिकिरहेको छ सर, यसबारेमा यहाँलाई जानकारी थियो कि हामीले भनेपछि थाहा पाउनुभयो?
भक्तपुरतिर गाडी सिकिरहेको होइन सर, गाडी सर्भिसिङमा लगेको हो।
सर्भिसिङमा लगेको?
हजुर।
अनि सर्भिसिङमा लगेको त तपाईँलाई भनिएको होला, तर साराले देख्ने गरी गाडी त त्यहाँ कसैले सिकिरहेको छ, हामीले भिडियो पनि देखायौँ।
होइन, यस्तो छ नि त, सर्भिसिङमा गएपछि त यसो चलाएर त त्यसलाई त यसो ठिक भयो भएन भनेर त चेक गर्नु पर्ला नि सर।
ए त्यो मतलब तपाईँ यो अहिले जुन बताइरहनु भएको छ तपाईँले बुझेर जानेर भन्नुभएको हो कि अथवा अन्दाज गरेर भन्नुभएको कि कसैले सोद्धाखेरि तपाईँलाई यसो चलाएर हेरेको भन्नुभएको हो, के भन्नुभएको सर, स्पष्ट भन्नुहोला।
कस्तो अन्दाज कसरी भन्ने हो? गाडी सर्भिसिङमा ल्याएको हामीसँग चाहिँ उदयपुर जिल्ला प्रशासन कार्यालयको पास सहित छ। हामीलाई सर्भिसिङको लागि काठमाडौँ लिएर आएको गाडी हो। सर्भिसिङ पछि लगेर त्यहाँनिर अलिकति चलाएर ट्रायल गरे हो सर।
अनि त्यो चेक गर्ने काम कसको हुन्छ र? मेकानिकको हुन्छ होला, ड्राइभरको हुन्छ होला, अर्को मान्छेले सिकिरहेको भिडियो तपाईँले अहिले नहेरे पनि पछि फेरि हेर्नु होला, रिपिट गरेर हाम्रो युट्युबमा पनि हुन्छ यो च्यानल। अनि त्यस्तो हुन्छ र सर, मेकानिक्सले चलाएको भए त हामीले पनि त्यति भेरिफाई त गऱ्यौँ होला नि, हामीले पनि सोध्यौँ होला, बुझ्यौँ होला, त्यहाँ भएका मानिसहरूले यति सहज अथवा सबैले देख्ने गरी यसरी लामो समयसम्म प्र्याक्टिस गरिरहेको दृश्य सरलाई राम्रो ब्रिफिङ भएन कि एकपट्टि रिब्रिफिङ लिने हो कि सर?
होइन, त्यो मेकानिकले होइन, त्यो ड्राइभरले चलाएको हो।
ड्राइभर पनि होइन सर, मेकानिक पनि होइन, ड्राइभर साइडमा थियो, सिकाइरहेको थियो सर, अर्को व्यक्तिले चलाइरहेको थियो सर, त्यो चलाउने व्यक्ति तपाईँको ड्राइभर होइन।
अब ड्राइभरलाई मैले अघि तपाईँले फोन गरेपछि सोद्धा मैले चलाएको हो भनेर भनेको थियो उसले।
हुन्छ, ड्राइभरलाई यो भिडियो पनि तपाईँहरूले देखाइदिनु होला, तपाईँलाई म छिट्टै पनि उपलब्ध गराइदिन्छु।
ठिकै छ, ठिकै छ, ठिकै छ।
तर यसले के स्पष्ट पार्छ भने भनिएको एउटा हुन्छ, गरिएको अर्को हुन्छ भन्ने कुरा स्पष्ट पार्ला नि सर, त्यसबारेमा सचेत हुनुभएको छ? यस अगाडि यस्ता किसिमका रिपोर्टहरू आएका छन् सर?
होइन, ठिक छ। यो के छ भनेदेखि नि मैले ड्राइभरलाई अघि भन्नुभयो उहाँले होइन, दिपक बोराले अघि भन्नुभएको थियो। अनि त्यसपछि मैले ड्राइभरलाई सोद्धा त्यो सर्भिसिङ गरेपछि एकछिन त्यहाँ लगेर त्यो खुल्ला ठाउँमा त्यो अब के छ त्यसको स्थिति भनेर अलिकति के अरे चेक जाँच गरेको हो भनेर भने हो ड्राइभरले मलाई।
अनि जसले गाडी चलाएको छ उहाँले भन्नुभएको छ उहाँ ड्राइभर होइन भनेर, ड्राइभर साइडमा हुनुहुन्छ, उहाँले चलाइरहनु भएको छ, गाडी सिकिरहेका छन् सर, बकाइदा सिकिरहेका छन्।
अब त्यो विषयमा चाहिँ के रहेछ थप कुरा म बुझ्छु हजुर। त्यसमा
त्यस्तो अनियमितता अन्त पनि भएको हो कि भन्ने केही आशंका गर्नुभएको छ अथवा यसरी गाडीहरू सिकिन्छन्?
त्यस्तो अनियमितता केही पनि भएको छैन सर, त्यस्तो ठुलो अपराध केही होइन। त्यो ड्राइभरले सर्भिसिङमा पठाएको हो पास लिएर होइन, पास हजुरलाई हामीले देखायो, त्यहाँ ड्राइभरले पास देखायो भन्दै थियो मलाई होइन।
हजुर होइन, तर
त्यो सर्भिसिङमै ल्याएको गाडी हो, त्यो गाडीको स्थिति अलिक बिग्रेको छ। त्यो अब के छ भने त्यसको चक्काहरू एकदम दायाँ बायाँ जाने ऊ भएर त्यो बल्ल बल्ल काठमाडौँ पनि मुस्किलले आइपुगेको हो होइन।
हजुर
अनि सर्भिसिङ पछि लगेर त्यसलाई चाहिँ अलिकति ट्रायल गरेको हो, त्यो अरू कोही पनि थिएन। त्यो विषयमा थप केही रहेछ भने म ड्राइभरलाई बुझ्छु।
हस्, विषय सानो भए पनि हामी वास्तवमा साना सानै विषयमा कुराकानी गर्छौँ सर। म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु, किनभने हजुर किनभने एउटा सरकारी सम्पत्ति हो, चाहे जस्तोसुकै भए पनि त्यसको यदि गलत अपचलन भइरहेको छ अथवा गलत क्रियाकलाप भइरहेको छ भने त्यसबारे यहाँलाई सचेत गराउन सजिलो हुन्छ भनेर हामीले सहयोगी भूमिका निर्वाह गरेका हौँ।
होइन, ठिकै छ, ठिकै छ। त्यो हजुरहरूको।
यससँगै अन्य कार्यालयहरूले पनि आफ्ना सवारी साधनहरूको दुरुपयोग भएको छ कि छैन भन्ने कुरा जाँच्न सजिलो हुनेछ भन्ने पनि विश्वास लिएका छौँ। म समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी अन्य विविध विषयहरूसँग यहाँहरू प्रस्तुत गर्दै यहाँहरूसँग जोडिनेछौँ। वीर अस्पतालको फलोअप पनि कार्यक्रममा प्रस्तुत गर्ने बेला भएको छ, तर त्योभन्दा पहिला केही बेर ब्रेक।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू विविध विषयका समस्याहरू प्रस्तुत गर्दै प्रत्यक्ष कुराकानी मार्फत सम्बन्धित निकाय समक्ष राखेर सिधा प्रश्नहरू गरी सिधा कुराकानी गरी त्यसलाई समाधान गर्ने कोसिसमा हामी विविध विषयहरू समेट्दछौँ, देशका विदेशका सम्पूर्ण विषयहरू। यसै सिलसिलालाई लिएर हामीले आफूले उठाएका विषयहरूको फलोअप पनि निरन्तर रूपमा गर्दै आइरहेका छौँ। त्यसै सन्दर्भमा वीर अस्पतालकै पालो, देशकै सबैभन्दा ठुलो मध्येको एक सरकारी अस्पताल वीर अस्पतालका विषयमा निरन्तर रिपोर्टिङ गरिरहेका छौँ, फलोअप गरिरहेका छौँ। आज फेरि वीर अस्पतालकै विषय, वीर अस्पतालमा कार्यरत कर्मचारीहरू अस्पतालमा आवश्यक सामग्री आफै सप्लाई गर्ने गरेको भेटिएको छ र सप्लाई गर्ने कम्पनीले ट्याक्स पनि पे गरेको छैन। वीर अस्पतालको खरिद इकाइका सहायक रहेका अहेव अरुण महतोकै छोरीको नाममा रहेको अथवा सायद श्रीमतीको नाम पनि भन्न सकिन्छ, दुईवटा अलग अलग देखिएको छ। श्रीमतीको नाममा रहेको एभरेस्ट नेपाल इन्टरनेसनल प्रणालीबाट वीर अस्पतालका लागि आवश्यक विद्युतीय सामग्री तथा मेडिकल इक्विपमेन्ट्सहरू खरिद गर्ने गरेको भेटिएको पनि यहाँलाई देखाइसकेका छौँ। यस अस्पतालमा कार्यरत कर्मचारीले आफ्ना आफन्तका नाममा खोलिएको कम्पनीबाट सामान सप्लाई गरी अनियमितता गर्ने गरेको पनि खुलेको छ। थप पुष्टिहरू गर्ने र थप जानकारी दिने यो रिपोर्ट हेरौँ र त्यसपछि सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
वीर अस्पतालभित्र एकपछि अर्को गर्दै अनियमितताका घटनाहरू बाहिरिरहेका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले खरिद गरेका 40 करोड बराबरका दुईवटा सिटी स्क्यान मेसिन प्रकरणमा अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। वीर अस्पतालको फार्मेसीमा अहिले पनि अत्यावश्यक औषधिको अभाव कायमै रहेको छ। वीर अस्पतालको फार्मेसीले मात्रै खरिद बिक्री गर्न पाउने औषधिहरू समेत फार्मेसीमा छैनन्। साथै वीर अस्पतालका खरिद शाखाका कर्मचारी अरुण महतोले परिवारका नाममा कम्पनी दर्ता गरी लाखौंको सामान बिना टेन्डर खरिद गरेको पनि देखायौँ र वीर अस्पतालको खरिद शाखामा नै अर्को लापरवाही हुने गरेको तथ्य भेटिएको छ। खरिद शाखामा हरेक दिन खरिद हुने सामानको दर्ता चलानी गर्नुपर्ने हुन्छ। सबै सामान खरिद गरी क्रम सङ्ख्या मिलाएर लेख्नुपर्नेमा बीचमा क्रम सङ्ख्या मात्रै उल्लेख गरिएको छ, तर मिति र खरिद गरेको सामान उल्लेख गरिएको छैन। यसो गर्नुको कारण पछि सामान खरिद गर्ने र पहिलेको मितिमा उल्लेख गर्ने नियत स्पष्ट हुन्छ।
दर्शक महानुभावहरू, यो विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ वीर अस्पतालको खरिद इकाइ प्रमुख भगवती थपलिया। भगवतीजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर, thank you.
हजुर, यहाँलाई एक दुईवटा प्रश्नहरू सोध्न हामीलाई जरुरी लाग्यो। जस्तो 5 लाखभन्दा बढी एक आर्थिक वर्षमा एउटै कम्पनीसँग बिना टेन्डर सामान किन्न मिल्दैन भनिन्छ। यहाँ 9-10 लाखको खरिद गरिएको छ अनि तपाईँ खरिद इकाइको प्रमुख हुनुहुन्छ, तपाईँलाई यो थाहा थिएन कि हामीले बुझेको गलत हो सर?
सर, यो अब हिजो तपाईँहरूको टेलिभिजनमा कुरा आइसकेपछि हामीले यो बारेमा कुरा पनि निकाल्यौँ।
हजुर,
मेरोबाट अलिकति खरिद इकाइलाई 0.1 रुपियाँको पनि फुल्ली किन्ने अधिकार चाहिँ हुँदैन है सर। अनि यसमा चाहिँ खरिद इकाइलाई
खरिद इकाइलाई अनि तपाईँको सहमति भन्छ, त्यसो भए तपाईँको सहमति र असहमतिको कुनै अर्थ राख्दैन, तपाईँले जहाँ जति जहाँ सहमति जनाइदिए पनि हुन्छ।
होइन सर, हामीले पेस गरिसकेपछि यो चार ठाउँमा चेक हुन्छ, त्यसपछि लास्टमा यो पेमेन्ट हुने बेलामा लेखामा जान्छ, त्यहाँ लेखामा उपसचिवै हुन्छ नेपाल सरकारको।
हजुर,
पेमेन्ट हुने बेलामा ठ्याक्कै रोकिहाल्छ। तर अहिलेसम्म मलाई चाहिँ त्यो लाग्दैन सर। हामीले छानबिन कमिटी पनि बनाइसकेका छौँ
अब खरिद इकाइ प्रमुखको काम चाहिँ के त, मलाई एकचोटि बुझाइदिनुहोस् न, यो बुझेको गलत भयो भने मैले सपार्नु पर्यो आफ्नो इन्फर्मेसन। खरिद इकाइले आएको कुनै पनि डकुमेन्टको त्यसको सत्य तथ्य नहेरिकन उही हस्ताक्षर गरेर सहमति जनाएर पठाइदिने मात्र काम हो कि त्यहाँ आफन्तको कम्पनीको सामान आइरहेको छ, त्यहाँ सार्वजनिक खरिद ऐनको विरुद्ध 5 लाखभन्दा बढीका सामान पनि खरिद भइरहेका छन् भन्ने कुरा चेक जाँच गर्दैन कि आँखा चिम्लेर सही गरिदिन्छ?
सर। होइन सर, होइन सर, होइन गर्छ सर, यो कुरा सबै गर्छ। आफन्तको कम्पनी भन्ने कुरा चाहिँ त्यसमा हाम्रो सूचीकृत हुँदाखेरि नाता प्रमाणित हुँदैन। भर्खर अस्ति तपाईँहरूको च्यानलबाट भइसकेपछि एकजना स्टाफको त्यस्तो छ भनेर हामीले यो बारेमा आफ्नो अघि मैले आफूभन्दा ठुलोलाई चाहिँ खबर गरिसकेँ, आफूभन्दा ठुलो हाकिमलाई, र यसको बारेमा छानबिन कमिटी पनि बनिसकेको छ।
हजुर, अनि जुन कम्पनीबाट सामान खरिद गरेको हो म्याम, त्यो कम्पनीले ट्याक्स तिरेको छ कि छैन भन्ने हेर्ने काम पनि खरिद इकाइको होइन?
अनि त्यो त हेरिन्छ सर, स्योर हो। त्यो कम्पनी चाहिँ तपाईँले जुन कुरा उठाइरहनु भएको छ त्यो चाहिँ 74 4 महिनाको समथिङ कति गते चाहिँ दर्ता भएर रहेछ र त्यसले चाहिँ 74 सालको लास्टसम्म काम गरेको छ, 75 सालसम्म, 75 सालको सुरुदेखि एउटा पनि काम गरेको छैन सर।
75 सालमा केही पनि खरिद गरेको छैन यो कम्पनीले ट्याक्स।
छैन सर, यो स्योर मैले हिजो मात्रै पनि कम्प्युटरमा हेरिसकेँ, यो स्योर सर, म एकदम स्योरसित भन्छु।
अनि त्यसपछि तपाईँलाई अर्को पनि जानकारी गराउँ, सिटी स्क्यान खरिद लगायत विभिन्न खरिदहरूमा 2 अर्ब बराबरको खरिदमा तपाईँको सहमति छ, त्यसमा प्रश्न गराएको छ, सतर्कता केन्द्रले प्रश्न गरेको छ, अख्तियारले अनुसन्धान गर्दै गरेको छ, ती सबै खरिदहरूमा तपाईँको सहमति छ, यो कुरा तपाईँलाई थाहा छ नि?
थाहा छ सर, यो त सिटी स्क्यानको कुरा चाहिँ हाम्रो मुद्दा परेको छ सर अदालतमा होइन, अदालतमा मुद्दा परेको छ।
हजुर,
अब यो अदालतले मुद्दा परेको कुरा मुद्दाबाटै अब स्योर हुन्छ सर। त्यहाँ चाहिँ के हुन्छ भन्दा प्राविधिकहरूको एउटा टोली हुन्छ, टोलीपछि विज्ञले सामान चलाउने हामी यो भनेर सिफारिस आएपछि किन्छौँ सर। सुरुमा खरिद हुन्छ, लेखा हुन्छ, डाइरेक्टर हुन्छ, रजिस्ट्रार, भिसी हुँदै आफ्नो एउटा रेगुलेटिङ बडी छ नि त।
तर एउटा कुरा नि, जस्तो अरुण महतोजी तपाईँभन्दा भनौँ न तपाईँभन्दा तल्लो तहको कर्मचारी उहाँ होइन, उहाँकै श्रीमतीको नाममा रहेको एभरेस्ट कम्पनी नामको कम्पनीलाई खरिद गर्न लगाउनुमा कर्मचारीको आफन्तको नाममा भएको कम्पनीले खरिद गर्न पाउँदैन भन्ने कुरामा तपाईँलाई जानकारी थिएन अथवा उहाँको यस कम्पनी चाहिँ उहाँको आफन्तको रहेछ भनेर थाहा नपाएकै हो कि तपाईँले थाहा नपाए जस्तो गर्नुभएको हो?
स्योर 100% स्योर सर। मलाई कुनै पनि त्यहाँ तपाईँ हेर्नुहोस्, म तपाईँलाई देखाइदिन्छु, कुनै पनि त्यहाँ हाम्रो कर कार्यालयबाट त्यो वाणिज्यमा दर्ता भएर आइसकेपछि कसैको श्रीमती नातागोता लेख्दैन। जब मैले यो पत्रपत्री के अरे न्युज 24मा कुरा आउने बित्तिकै अरूलाई मैले सोधिसकेँ, किनभने म एउटा खरिद प्रमुख भएको भएर यो के हो भन्दाखेरि मेरो आफ्नो नातेदारको हो, उसले यति भन्यो सर। त्यसपछि उसले यो सालमा त एउटा पनि गरेको छैन। अब पहिलो सालको काम गरेकोलाई चाहिँ मैले आफूभन्दा
नातेदार भन्नाले को भन्नुभयो उहाँले? को नातेदार भन्नुभयो? नातेदार
मेरो नातेदार हो त्यति भन्नुभयो सर,
नातेदार मात्रै भन्नुभयो, अरू केही भन्नुभयो?
नातेदार भन्नुभयो। अब यो चाहिँ मभन्दा माथिल्लो म
ए, नातेदार पनि के नातेदार, के नातेदार टाढाको नाता हो कि नजिकको नाता हो कि श्रीमती हुन् कि छोराछोरी हुन् कि, त्यति अर्को थप प्रश्न सोध्नु भएन र भने।
सर। अब कमिटी बनाइसकेका छौँ हामीले यसमा, हिजो अस्ति एउटा चिठी बनाएर कमिटी एउटा 3 जनाको छानबिन समिति बनाइसकेका छौँ। यो बारेमा म केही दिनपछि, अब ठ्याक्क आजदेखि दसैँ भयो सर होइन, केही दिनपछि म तपाईँलाई अब हाम्रो अफिस खुल्ने बित्तिकै उहाँले पेस गर्नुहोला, के भन्नुहोला, तपाईँलाई म टेलिफोनको मार्फतै जानकारी गराउँछु सर।
हजुर, हस्, समय र जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरूलाई पनि यो जानकारी गराउँ कि नियमित रूपमा अस्पतालमा भएका विभिन्न गतिविधिको हामी अध्ययन गरि नै रहेका छौँ र हामीले भनेकै थियौँ एकपछि अर्को हामी विभिन्न एपिसोडहरू प्रस्तुत गर्न गइरहेका छौँ वीर अस्पतालका बारेमा। अन्य थप विवरणहरू, अन्य थप रिपोर्टहरू तयार हुँदैछन् वीर अस्पतालको, त्यसबारे पनि दर्शकहरूलाई अग्रिम जानकारी गराउन चाहन्छु। र सरकारी सम्पत्तिको दुरुपयोग हुने अथवा नियम र कानुनमा कहाँ अड्को लगाउन सकिन्छ, कहाँ छल्न सकिन्छ, कहाँ निस्किन सकिन्छ भनेर प्रक्रिया पुर्याएर सरकारी राज्य कोषको दोहन गर्ने जुन चरित्र यत्र तत्र छरिएको छ त्यसका विरुद्ध हामी नियमित रूपमा लागि परिरहेका छौँ। वीर अस्पताल हाम्रो नियमित फलोअपमा छ, यही भन्न चाहन्छु अहिलेलाई। र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु दर्शक महानुभावहरू। हामीले भूमाफिया र मालपोतका कर्मचारीको मिले मतोमा एउटाको जग्गा कुनै अर्को अथवा दोस्रो तेस्रो व्यक्तिका नाममा हालेको देखाउँदै आइरहेका छौँ। आज फेरि जग्गाकै विषय, मोरङको रङ्गेली बबिया बिर्ताका 150 घर परिवारको जग्गा अर्कैको नाममा भेटिएको छ। लाल पूर्जा पनि छ, कर तिरेको रसिद पनि छ, जग्गा पनि आफैसँग छ, तर अहिले भने उक्त जग्गा अर्कै व्यक्तिका नाममा नामसारी गरिएको भेटिएको छ। 150 परिवारका सदस्यहरू अहिले चिन्तामा छन्, कतै भूमाफियाहरूले साँच्चीकै आफूहरूलाई सुकुम्बासी त बनाउँदैनन् भनेर। मोरङबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
दाजुभाइको अंश मुद्दा विवादको कारण मोरङको रङ्गेली एक बबिया वृत्ताका 150 परिवार सुकुम्बासी हुने अवस्था सिर्जना भएको छ। 2060 सालदेखि अहिलेसम्म विभिन्न समयमा 150 परिवारले स्थानीय धाडीबा परिवारबाट 180 बिघा जग्गा खरिद गरी भोगचलन गरिरहेका छन्। उनीहरूको हातमा जग्गा धनी पूर्जादेखि मालपोत कार्यालयमा कर तिरेको रसिद मात्र होइन, जग्गा नै भोगचलन गरिरहेका छन्। तर अहिले मालपोत कार्यालयमा जाँदा उक्त जग्गा अर्कै व्यक्तिको नाममा नामसारी भएको छ, जसका कारण आफूहरू सुकुम्बासी अवस्थामा पुगेको उनीहरूको गुनासो छ।
हामीले आजसम्म मालपोत पनि बुझाउँदै आइरहेको छौँ सरकारलाई, तर आज हामीहरूलाई सरकारले चाहिँ किन यसरी बिल्ले बास बनाएका छन्? हामी आफ्नै घर बनाएर बसेका छौँ। खाइ नखाई जग्गा जोरेको श्रीमान बाहिर हुनुहुन्छ, 15-16 वर्ष भयो श्रीमान बाहिर बस्नुभएको। हामीले खाइ नखाई त्यति जग्गा जोडेको छौँ। 15 वर्ष अगाडि मान्छेहरूले भन्छ कि तिमीहरूले लुटेर लिएको जस्तो भयो, सस्तोमा जग्गा लियो। 15 वर्ष अगाडि कहाँ थियो 25-30 लाख बिघा जग्गा? 15 वर्ष अगाडि त्यही विराटनगरमा त 2 लाख कट्ठा जग्गा बेच्थ्यो भने अहिले त्यही जग्गा किन 40 लाख धुर कट्ठा भएको छ? हामी कसरी लुटेर लिएको छौँ, कसरी हामी सस्तोमा लिएको छौँ?
हाम्रो अंश भनेर उनीहरूले चाहिँ मुद्दा दिएर हामीलाई बिचल्नी पार्न आँट्यो। अंश हामीसित खोज्ने होइन सर, हाम्रो घर बास नउठोस्, उसले अंश उसका दाजुभाइबाट ल्याओस्।
कति दुःखले कमाएको पैसाले हामीले त्यति पनि जम्मा गरेर त्यसलाई दिएर पनि हामीलाई पास गरिदिएन। अहिलेसम्म त्यसको खोजी नै गर्दैन।
हामीलाई थाहा छैन, पैसा पनि लिएको छैन भनेर भन्नुहुन्छ उहाँले चाहिँ।
उनीहरूलाई 2060 सालदेखि पवन धाडेवा, युवराज धाडेवा, भंवरलाल धाडेवा, वीरेन्द्र धाडेवा समेत मिली जग्गा बिक्री गरेका थिए। 5 दाजुभाइ रहेका धाडेवा परिवारका सञ्जय कुमार धाडेवा समेतको अंश मुद्दामा युवराज धाडेवा समेतलाई प्रतिवादी बनाई 2052 सालमा दोस्रो पटक अदालतमा मुद्दा हालेका थिए। 2062 साल वैशाख 21 गते सर्वोच्च अदालतको फैसला अनुसार बन्डा मुचुल्का सहित जिल्ला अदालत मोरङले मिति 2070 साल माघ 10 गते पत्रसहित 140 किता जमिन दर्ता खारेज गर्न मालपोत कार्यालय रङ्गेलीलाई पत्राचार गरेको थियो। सोही अनुसार मालपोत कार्यालय रङ्गेलीले 2073 साल साउन 2 गते 57वटा दर्ता धनी पूर्जा खारेज गरेको हो। दोस्रो पटक 2075 साल साउन 4 गते 19वटा किता दर्ता खारेज भएको छ। धनी पूर्जा हातमा लिई घर बनाई बसोबास गरिरहेका परिवारको समेत जग्गा दर्ता खारेज भई धाडेवा परिवारको नाममा नामसारी भएपछि स्थानीयहरू सुकुम्बासी बनेका हुन्।
दर्शक महानुभावहरू, हरेक ठाउँमा सचेत हुने पर्ने अवस्था आएको छ। ढुक्कले आनन्दले आफ्नो काम गरेर खान सक्ने वातावरण नभएको हामीले विविध विषयमा देखाइसकेका छौँ। विशेष गरेर घर जग्गा सम्बन्धी विषयमा त यति धेरै सचेत हुनुपर्ने अवस्था आएको छ कि त्यसलाई भनेर साध्यै छैन। 60 सालदेखि अहिलेसम्म विभिन्न समयमा 150 परिवारले यो 182 बिघा जग्गा खरिद गरेको जग्गा भोगचलन गरिरहेका छन्। आफूसँग लाल पूर्जा पनि छ, तिरो तिरेको रसिद पनि छ, तर जग्गा अरूकै भइसकेको छ। यस विषयमा सम्बन्धित निकायसँग कुराकानी गर्ने हाम्रो प्रयास सफल हुन सकेको छैन, तर हामी पक्कै पनि फलोअप गर्नेछौँ र हाम्रा टिभी जर्नलिस्टले यस विषयलाई अत्यन्त फलोअप गर्नेछन्। यो गम्भीर विषय हो भन्ने कुरामा फेरि पनि सम्बन्धित सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। यहाँहरू सबैलाई विजया दशमीको हार्दिक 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 मङ्गलमय शुभकामना फेरि पनि अभिव्यक्त गर्दै बिदा माग्ने बेला भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।